नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ पहाडको धेरै ठाउँमा "This land belongs to state government" board टाँगिएको मुद्दामाथि जिटिए प्रमुख कार्यपाल अनित थापाले दिए प्रतिक्रिया। आगामी 27 जुलाईमा पहाडव्यापी पालन गरिने शहीद दिवसलाई केन्द्र गरेर 1 घण्टा सटर डाउन गरिदिने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले व्यापारी सङ्गठन समक्ष गरे अपिल। सेवक रम्फू रेल परियोजनामा कार्यरत एकजना मजदुरको ब्लिचिङ प्लान्टको बेल्टमा फसेर मृत्यु। उपचाराधीन महिलाको मृत्युलाई केन्द्र गरी दार्जिलिङ जिल्ला अस्पतालमा फेरि मच्चियो हङ्गामा।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ पहाडको धेरै ठाउँमा "This land belongs to state government" board टाँगिएको मुद्दामाथि जिटिए प्रमुख कार्यपाल अनित थापाले प्रतिक्रिया दिएका छन्। उनले डिएमहरूले मनमानी गर्नु पाउँदैन, जिटिए क्षेत्रमा केही गर्नुअघि जिटिए प्रशासनसँग परामर्श लिनुपर्छ भनी बताए। कालेबुङ अनि दार्जिलिङका डिएमलाई थाहा हुनुपर्छ कि दार्जिलिङ, कालेबुङ, मिरिक क्षेत्रमा केन्द्र अनि राज्यको हस्ताक्षरमा सृजना भएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ। उनीहरूले यहाँ जे पनि गर्छन्, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको परामर्श लिएर गर्नुपर्छ, मनमानी गर्नु हुँदैन। यसरी मनमानी गर्दा पहाडमा केही पनि भयो भने उनीहरूले नै समस्या भोग्नुपर्छ, उनीहरूले नै सम्हाल्नुपर्छ। जहाँ जहाँ बोर्ड टाँगिएको हुन्छ, त्यो ठाउँको ग्राम पञ्चायतका प्रधानलाई जानकारी दिएर नै बोर्ड टाँगिएको हुनुपर्छ। पञ्चायतका सदस्यहरू जनप्रतिनिधि हुन्, उनीहरूको परामर्श बिना कुनै पनि अधिकारीले बोर्डहरू टाँग्न पाउने छैन भनी बताएका छन्।
र कालिम्पोङ डिएम र दार्जिलिङ डिएमलाई म यहाँबाट रिक्वेस्ट पनि गर्छु, उनीहरूलाई थाहा हुनुपर्छ कि अनि यो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ र उनीहरूले जे पनि गर्दाखेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनसँग सोधेर सल्लाह गरेर गर्नुपर्छ। उनीहरूले मनमानी गरेर खुसी खुसी गर्नु हुँदैन, हेर्नुहोस्। र यो प्रकारले खुसी खुसी गर्छ भने भोलिको दिनमा फेरि पाहाडमा प्रब्लम भयो भने उनीहरूले भोग्नुपर्छ र उनीहरूले सम्हाल्नुपर्छ यो चिजलाई चाहिँ। यहाँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले साइन एग्रिमेन्ट र एक्टबाट साइन गरेर जिटिए व्यवस्था छ पाहाडमा। अनि जिटिए व्यवस्थाको अन्डरमा दुईवटा डिस्ट्रिक्ट छ, कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट। र जे पनि गर्दाखेरि पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई सोधेर गर्नुपर्छ। हो, हिजोको दिनमा विमल गुरुजी हुनुहुन्थ्यो, आज म थिएँ, भोलि कोही आउँछ। यो चेयर छ यहाँनिर र चेयरको गरिमालाई चाहिँ बचाउनुपर्छ मैले जस्तो लाग्छ मलाई, हेर्नुहोस् अब चाहिँ। र यो ठाउँ ठाउँमा जहाँ जहाँ बोर्डहरू टाल्दैछ, म पञ्चायतको समितिको चेयरपर्सनहरूलाई पनि रिक्वेस्ट गर्छु, मेम्बरहरूलाई पनि रिक्वेस्ट गर्छु, ग्राम पञ्चायतको प्रधानहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू ग्राम पञ्चायतको प्रधान भएपछि तपाईँहरूको एरियामा कहीँ पनि यसरी बोर्ड टाल्छ भने तपाईँहरूलाई पनि सोधेको हुनुपर्छ। तपाईँहरूलाई कुर्सी मान्छेले उठाएर पठाएको हो। सभासदहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूको एरियामा पनि यसरी जताभावी।
आगामी 27 जुलाईमा पहाडव्यापी पालना गरिने शहीद दिवसलाई केन्द्र गरेर 1 घण्टा सटर डाउन गरिदिने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले व्यापारी सङ्गठन समक्ष अपिल गरेका छन्। प्रतिवर्ष पालना गरिने शहीद दिवसको अवसरमा 12 बजेदेखि 1 घण्टाको लागि सटर डाउन गरेर गोर्खाल्यान्ड शहीदहरूका त्याग अनि बलिदानको सम्झना गरिदिने आग्रहमा सबै व्यापारी सङ्गठनहरूलाई पत्राचार गरिने उनले जनाएका छन्। यसबारे पार्टी कार्यालयमा भएको बैठकबारे मिडियामा बोल्दै एडवर्ड्सले राज्य प्राप्तिको आन्दोलनको सम्झना गराउने शहीद दिवस पालन गरेको 39 वर्ष हुँदैछ, तर हाल लक्ष्य अझै टाढिएर गइरहेको स्थिति छ। शहीदको अधुरो सपना पूरा गर्न कम्मर कसेको हाम्रो पार्टीले यस वर्षदेखि सबैलाई लिएर बृहत रूपमा शहीद दिवस पालना गरिने उनले बताए। एडवर्डले अर्कोतिर शहीदको स्मृतिमा निर्माण गरिएको गङ्गामाया पार्कको वर्तमान अवस्थाबारे सत्तारूढ दल भागोप्रमोमाथि अप्रत्यक्ष हमला गर्दै शहीदको बलिदान र त्यागले ल्याउन सकेको सुभाष घिसिङकालीन सिलगढी क्षेत्रका दुईवटा भवन अनि ट्रेकर्स हटहरू बेच्ने तयारीमा रहेको जिटिएमाथि उनले आरोप लगाए।
आज हाम्रो सेन्ट्रल पार्टी अफिसमा, पिकोटीमा, चौरस्तामा हाम्रो एउटा महत्त्वपूर्ण पार्टीको सभा ढाक्यो। अनि यो सभामा धेरै चर्चा परिचर्चा भयो, तर मुख्य चर्चा चाहिँ हाम्रो 27 जुलाई, जुन चाहिँ शहीद दिवस हो। शहीद 1986मा कालिम्पोङमा गङ्गामाया भन्ने हाम्रो पहिलो शहीद, उहाँ सँगसँगै अरू महिलाहरू, अनि त्यो 27 जुलाई 86मा जुन चाहिँ शहीदहरूले रगत बगाएको थियो, उहाँहरूले उहाँको आत्मसमर्पण गरेको थियो। हाम्रो जाति, चिनारी, हाम्रो माटो, हाम्रो क्षेत्र।
कालेबुङ जिल्लाको 33 नम्बर समष्टि अन्तर्गत राष्ट्रिय राजमार्ग 10को छेउमा स्थित भालुखोलाको सेवक रम्फू रेल परियोजनामा कार्यरत एकजना मजदुरको ब्लिचिङ प्लान्टको बेल्टमा फसेर मृत्यु भएको बताइएको छ। उक्त घटना आज बिहान 9:30देखि 10 बजीभित्रमा भएको जानकारी प्राप्त भएको छ, जहाँ 42 वर्षीय राजेन छेत्री नामक एक व्यक्तिले ज्यान गुमाएका छन्। उनी किर्ने निवासी हुन्। उनको मृत्युलाई लिएर धेरै वाद विवाद भएको थियो भने धेरै वाद विवादको पछि अन्तमा भोलि सम्झौता हुने र आजको निम्ति अस्थायी सम्झौता भएको बताइएको छ। जबसम्म कम्पनीले लिखित रूपमा परिवारलाई आश्वासन दिँदैन, तबसम्म उक्त शव नउठाइने कुरा अघि आइरहेको थियो भने यसै अनुरूप आज अस्थायी रूपमा सम्झौता भएको बताइएको छ।
तपाईँको नाम? तपाईँको नाम के हो? सोनाम। तपाईँहरू सँगै काम गर्नुहुन्छ। कति बजीको घटना हो यो? के कसरी भयो बताइदिनुहोस्।
यो बिहान चाहिँ ग्यारेन्टी हुँदै थियो।
अच्छा।
अन्त म यहाँ दुईजना थियो, हामी एकजना आएन। अन्त यहाँ हामी दुईजना चाहिँ बल्ल भर्दै थियो। बल्ल भरिसकेको थियो, फुल भयो बल्ल। त्यहाँदेखि चाहिँ यता त्यो गिटीको सार्नु लागि चाहिँ यता गएको थिएँ म। ऊ चाहिँ यहाँ थियो। अन्त यो टङ्की हाल्दै थियो। टङ्की हाल्दा चाहिँ अन्त यता यो बेल्ट चाहिँ उता सर्यो। अन्त बेल्ट
एकछिन, एकछिन, उहाँको सुनौँ न पहिला, हजुर।
बेल्ट उता सरेर चाहिँ अन्त यता गिटी झर्दै थियो, हिजो भर्खर सफा गरेको थियो।
अच्छा।
अन्त गिटी झर्दा चाहिँ यता यो साफ गऱ्यो भने चाहिँ यता सर्छ बेल्ट। अन्त त्यो साफ गर्दै थियो, म माथि थिएँ। उसले भन्यो, "साफ गर्छु म, तिमी चलाइबस" भन्यो। अन्त हामी चाहिँ बेल्ट तल त्यो बेल्ट उयो भन्दाखेरि यता सर्छ।
उपचाराधीन महिलाको मृत्युलाई केन्द्र गरी दार्जिलिङ जिल्ला अस्पतालमा फेरि हंगामा मचिएको छ। यसलाई लिएर परिवार पक्षले जिल्ला अस्पताल परिसरमा व्यापक नाराबाजी गरे भने आरोपी चिकित्सक विरुद्ध कारबाही गरिनुपर्ने मागमा सदर चौकीमा प्राथमिकी दर्ता गरिएको छ। चिकित्सकको लापरवाहीको कारण नै रोगीको असामयिक निधन भएको परिवारले आरोप लगाए तापनि यसबारे अस्पताल पक्षबाट समाचार लेखिन्जेलसम्म केही प्रतिक्रिया प्राप्त भएको छैन।
को विशेषमा गरेको छ हामीले है। र हाम्रो बहिनी चाहिँ राम्रो नै थियो, बहिनीलाई केही प्रब्लम थिएन, सिस्टको प्रब्लम थियो, त्यो हामीलाई थाहा थियो होइन। र डक्टर छिरिङसित चाहिँ कन्सल्ट भइरहेको थियो हाम्रो, उहाँले हामीलाई नेक्स्ट मन्थको टाइम पनि दिनुभएको थियो, यो पनि राइट हो। र उहाँसित हामीले कन्सल्ट गर्दा उनीहरूले इमिडिएटली भर्ती गरेर चाहिँ अपरेसन गरिदिन्छु भन्नुभयो र हामी पनि एग्री भए। अपरेसनमा चाहिँ उहाँले ब्लड टेस्टहरू केही गरेको थिएन र उहाँले तपाईँको हेमोग्लोबिन पनि चेक गरेको थिएन। नगर्दा डाइरेक्ट ओटीमा लगेर अपरेसन गर्दा भाइलाई चाहिँ भनेछ दुई बोतल बी पोजिटिभ ब्लड लाग्ने रहेछ भनेर। ठिकै छ, ब्लड पनि हामीले गरिदियो। फेरि एकछिनमा आएर भन्नुहुन्छ फेरि दुई बोतल लाग्छ। वाइ चार बोतल चाहिँ किन लाग्यो? त्यो त रिजन भन्नु पऱ्यो नि त उहाँले। उहाँले केही रिजन भन्नु भएन। होइन, ब्लड चाहिँ चाहिन्छ, एकदम इमिडिएटली चाहिन्छ, दिएन भने, ब्लड पाएन भने चाहिँ पेसेन्टलाई बाहिर निकालिदिन्छु भन्ने कुरा पनि भयो। त्यो पनि हामीले सहन गरेर बसे। डल्लै अपरेसन भइसकेर फेरि छिरिङ निस्किनु भयो, बाहिर निस्केर भन्नुभयो अपरेसन ओके, राम्रो भयो, तपाईँहरूले आफ्नो आफ्नो बेडहरू मिलाउनुहोस्।
अब प्राथमिक पाठशालाहरूसित रहेको विविध समस्याहरूको समाधानको पहलहरू चाँडै सुरु हुने भएको छ। प्राथमिक पाठशालाहरूसित रहेको विविध समस्याहरूबारे गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रमुख कार्यालय लालकोठीमा एक महत्त्वपूर्ण सभा विभागीय अधिकारीवर्ग र एसटिपिटिए केन्द्रीय समितिमाझ सम्पन्न भयो। यस सभामा विभागीय सभासद राजेश चौहान, दार्जिलिङ जिल्ला प्राथमिक पाठशाला परिषदका अध्यक्ष तिलक चन्द्र रोका, कालेबुङ जिल्ला प्राथमिक पाठशाला परिषदका अध्यक्ष सेन्डुप तामाङ, जिटिए प्रिन्सिपल सेक्रेटरी सौम्य पुर्केत आदि उपस्थित रहेका थिए। उक्त सभामा 15 बुँदे ज्ञापनपत्र सन्दर्भ एक एक गरेर समितिको पक्षबाट तर्क प्रस्तुत गरियो भने विभागीय अधिकारीहरूले संगठनको अधिकांश मागको समाधान चाँडै गरिदिने वचन दिएका छन्।
सम्पूर्ण कालिम्पोङ अनि दार्जिलिङ दुवै डिस्ट्रिक्टबाट हामी एसटिपिटिए हिल तराई प्राथमिक शिक्षक सङ्गठनको, जुन चाहिँ पदाधिकारी वर्गको अनि केन्द्रीय समिति दुइटै लगाएर हामीले एउटा यहाँनिर विभागीय एउटा पहलमा एउटा मिटिङ, आज सभा अर्गनाइज गरिएको थियो। र जुन सभामा हामीले जुन हिल तराई प्राइमेरी टिचर एसोसिएसनले है हामीले 14वटा डिमान्ड दिएको थियौँ। यो 14वटा डिमान्डमा हामी आज यहाँ जुन चाहिँ प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो है, प्रिन्सिपल सेक्रेटरी अनि विशेष गरेर विभागीय प्राथमिक शिक्षा विभागको भारप्राप्त सभासद राजेश चौहानज्यू हुनुहुन्थ्यो, अनि के अरे एडुकेसन इडी हुनुहुन्थ्यो, सायद त्यहाँबाट उहाँ के अरे एफओहरू हुनुहुन्थ्यो है, Finance officer, chief financial officer यहाँ जिटिए हुनुहुन्थ्यो र सबैसँग हामी एउटा बस्यौँ।
वर्ष 2024 को आम बजेटले आइसिडिएस कर्मचारीहरूको अनियममाथि नबोल्नु दुर्भाग्यपूर्ण रहेको तथा सरकारले आइसिडिएस कर्मचारीहरूको समस्यालाई गम्भीरतापूर्वक नहेरेको आइसिडिएस केन्द्र समिति सदस्य पुष्प लामाले जनाएकी छन्। आफूहरू वर्ष 2014मा जुन अवस्थामा थियो, अहिले पनि उस्तै भएको भन्दै सम्पूर्ण कर्मचारीको पक्षबाट खेद प्रकट गरेकी छन्।
देशभरिका तमाम आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई, जसले 50 वर्ष अघिदेखि आफ्नो हक र अधिकारको लडाइँ लडिरहेका छन्, सेवा गर्दा गर्दै कति मरेर गए, तर उनीहरूको मूल्याङ्कन गर्ने सरकारलाई फुर्सद नै रहेन। शङ्काको विषय छ, इतिहासले आँगनवाडी वर्कर्स हेल्पर्सको कथा लेख्छ लेख्दैन। यसैले गर्दाखेरि देशभरिका तमाम आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूले आफ्नो इतिहास लेख्न कम्बर कस्नुपर्नेछ। हिजो 23 जुलाई देशको सर्वोच्च सदनमा आम बजेट पेश भयो। उम्मिद राखेका थिए देशका 28 लाख आँगनवाडी कर्मी अनि सहकर्मीले कि यसपल्ट पक्कै पनि आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूको।
यस वर्ष आगामी स्वतन्त्रता दिवसको अवसरमा खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ अनि स्वतन्त्रता दिवस समारोह समितिको आयोजनामा खरसाङमा म्याराथन दौड अनि स्वतन्त्रता दिवस नकआउट फुटबल प्रतियोगिता सम्पन्न हुने भएको छ। यसबारे आज खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घका सचिव निर्मल गुरुङले जानकारी दिँदै यस वर्ष स्वतन्त्रता दिवस नकआउट फुटबल प्रतियोगिता यहाँको डाउहिल स्कुलको खेल मैदानमा सम्पन्न हुने जनाउँदै यसको निम्ति इच्छुक दलहरूले चाँडो सम्पर्क गर्ने अनुरोध गरेका छन्। त्यसबाहेक म्याराथन दौडको निम्ति पनि इच्छुक व्यक्तिहरूले सङ्घको कार्यालयबाट फारम लान सक्ने तिनले जनाएका छन्। उनले यसपालि स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्टको अवसरमा सन् 1969 सालमा बनिएको चाँदीको सिल्ड पनि रहेको, जुन दार्जिलिङ पहाडकै नै प्रसिद्ध फुटबल टुर्नामेन्ट रहेको जानकारी गराएका छन्।
आगामी 78औँ स्वतन्त्रता दिवस समारोह विषय लिएर जुन चाहिँ हाम्रो खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ अनि 78औँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीमा आज एउटा बैठक भएपछि हामीले अन्तमा यो निर्णय लिएका छौँ कि आगामी 2 या 3 तारिक अगस्तदेखिको चाहिँ इन्डिपेन्डेन्स डे नकआउट फुटबल सुरु हुन गइरहेको छ। यो प्राइज मनी रहनेछ। यद्यपि प्राइज मनी अहिले हामी डिक्लेयर गरेका छैनौँ र साथमा सधैँ जस्तो 1960देखिको खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घले सेलिब्रेसन कमिटीसँग मिलेर म्याराथन दौड गर्ने गर्छ, जो चाहिँ महिला अनि पुरुष वर्गको रहनेछ। र यस वर्ष पनि यसलाई हामीलाई अनुमति दिइसकेको छ र हामीले आफ्नो तयारी पुरा गरिसकेका छौँ। र यो च्यानल मार्फत हामी आज यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि जो हाम्रो Independence Day knockout football tournament रहेको छ, त्यो हामी भिक्टोरिया खेल मैदानमा खेलाउनेछौँ र यसको निम्ति केवल सीमित दलहरूलाई मात्रै हामीले यसमा इन्ट्री दिनेछौँ। यसले गर्दाखेरि आजदेखिकै हाम्रा जति पनि क्लब्सहरू हुनुहुन्छ, उहाँहरूले अति शीघ्र आफ्नो
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom Eco Tourism Complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टुरिज्म, छोटा मनगुवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिक्किमबाट आज दुई दलका फुटबल खेलाडीहरू कर्नाटकका बेलागम अनि आसाम नागाउँको निम्ति प्रस्थान गरेका छन्। उक्त दुई दलमध्ये महिला खेलाडीहरूको दलले कर्नाटकको बेलागममा आयोजित जुनियर गर्ल्स नेसनल फुटबल च्याम्पियनसिपमा भाग लिनेछ भने त्यसैगरी पुरुष दलका खेलाडीहरूले आसामको नागाउँमा आयोजित Doctor BC Roy Trophy Junior Boys National Football च्याम्पियनसिपमा भाग लिने सिक्किम फुटबल एसोसिएसनका महासचिव फुर्बा शेर्पाले जानकारी दिएका छन्।
आज हाम्रो सिक्किम टिम र under 15 girls, under 15 boys junior national दुईटै टिम सिक्किमबाट आज प्रस्थान हुँदैछ। गर्ल्सको टिम नाम्चीबाट प्रस्थान हुँदैछ भने बोइजको टिम गान्तोकबाट प्रस्थान हुँदैछ है। हिजो हामी नाम्ची गएर नाम्चीमा सबै कुरा नानीहरूलाई आफ्नो जर्सीहरू सबै डिस्ट्रिब्युट हामीले गरिसकेका छौँ र बोइजको आज हामीले यहाँ प्रोग्राम राखेको थियो जर्सी डिस्ट्रिब्युसनहरू गरेर। र टिम चाहिँ अब गर्ल्सको टिम जाँदैछ तपाईँको कर्नाटकाको बेलगाममा म्याच त्यहाँ हुँदैछ केटी गर्ल्सको चाहिँ, बोइजको चाहिँ हाम्रो आसाममा हुँदैछ र दुवै टिम आज प्रस्थान भएको छ र हामी आशा राख्छौँ योपालि।
दार्जिलिङ गोर्खा हिल जिल्ला ब्याडमिन्टन एसोसिएसन अध्यक्ष छिरिङ शेर्पाको निधनप्रति सङ्गठनले शोक प्रकट गरेको छ। उनको मृत्युलाई खेलक्रीडा जगतको लागि अपूरणीय क्षति बताउँदै सङ्गठनद्वारा शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गरिएको छ। एकजना सफल ब्याडमिन्टन खेलाडी तथा सङ्गठन प्रमुखको रूपमा रहेका दिवंगत शेर्पाको निधनप्रति पहाड राज्य लगायत देशभरिका ब्याडमिन्टन एसोसिएसनद्वारा शोक प्रकट गरिएको जानकारी प्राप्त भएको छ।
गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनका सेक्रेटरी। आज हामी यस दुःखद घडीमा एचएमआईमा आइपुगेका छौँ र हाम्रा श्रद्धेय छिरिङ शेर्पा, जो चाहिँ दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन डिस्ट्रिक्ट एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको आकस्मिक निधनले हामी स्तब्ध छौँ। हाम्रोमा शब्दै छैन बयान गर्ने।
र हामीलाई उहाँको देन जुन चाहिँ थियो यो ब्याडमिन्टनप्रति, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो है, ब्याडमिन्टन मात्र नभएर है यो दार्जिलिङको लागि नै एउटा यो ठुलो बिग लस भन्नु मिल्छ है। किनभने उहाँ जति पनि एचएमआईद्वारा कन्डक्ट भएको त्यो एमटिबी माउन्टेन्स बाइक भयो है, जति पनि माउन्टेनर्सहरू हुन्छ सबैमा उहाँ संलग्न भएर उहाँको यति ठुलो देन छ कि उहाँलाई यो एउटा अविस्मरणीय उसको योगदान हो। अनि दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको कुरा गर्दाखेरि है, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सेक्रेटरी है। र हाम्रो यो एसोसिएसन है, अब जुन चाहिँ दार्जिलिङ चाहिँ विगत 8-9 वर्षदेखि।
उमा फिल्म्सद्वारा आजबाट आगामी तीजको निम्ति तीज सम्बन्धी गीतमा म्युजिक भिडियोको सुटिङ सुरु गरेको छ। आजको ठाकुरबाडी मन्दिरमा सुरु गरिएको म्युजिक भिडियो सुटिङलाई 27 निर्वाचन क्षेत्र गान्तोकका विधायक दिले काजी बर्फुङपाले उद्घाटन गरेका थिए।
पहिला सुरु म उमा फिल्म्सलाई बधाई दिन चाहन्छु कि उहाँले हाम्रो 27 निर्वाचन क्षेत्र गान्तोकको अन्तर्गत हाम्रो जति पनि आमाहरू छ।
थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ हाम्रो चाडबाड हो, एउटा तिज भनेको चाहिँ होइन, हामीलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाड सम्झिनुपर्छ तिजको होइन। त्यो मैले अब 3 टेकमा त सुटिङ सकेर आएँ, तर 27 कन्ट्रीलाई पनि मैले अगाडि बढाउनुपर्छ, सिक्किमलाई अगाडि बढाउनुपर्छ, सिक्किमको यहाँको नारी शक्तिलाई अगाडि बढाउनुपर्छ, सिक्किमको भाइ बहिनी युवाहरूलाई मैले अगाडि लिएर जाने काम गरिरहेको छु होइन। र हामी आज एक भएर तिजको सङ होइन, मुहुर्त सट आज हाम्रो दिले काजी सर एमएलएबाट हामीले सुरुवात गरेर होइन, नेपालबाट होइन मलाई साथ दिएर आउनुभएको छ। शिव ढकालजी पुरानो क्यामराम्यान हुनुहुन्छ भने डान्स डाइरेक्टर हुनुहुन्छ मेरो कमल राई गुरु पनि, अनि हाम्रो यङ अब यहाँको सिक्किमको कोरियोग्राफर भाइ एकदमै राम्रो डान्सर होइन।
आज बिहान मुख्यमन्त्री प्रेमसिंह तामाङको सरकारी निवासमा प्रख्यात गकार रिम्पोचे नागावाङ तेन्जिङ गुरमेटको दिव्य उपस्थितिले कृपा भएको बताइएको छ। सिक्किमका जनताको तर्फबाट मुख्यमन्त्रीले शान्ति र समृद्धिको लागि प्रार्थना गरे र परम पावनको अमूल्य आशीर्वादको कामना गरे। हामी परम पावनको मार्गदर्शन र आध्यात्मिक अन्तर्दृष्टिको धेरै कदर गर्छौँ र उहाँले आफ्नो जीवनमा ल्याउनुभएको आशा र सकारात्मकताको लागि सिक्किमका जनता उहाँप्रति कृतज्ञ छन् भनी मुख्यमन्त्रीले बताए। सेवक रोडमा रहेको ट्याक्सी सोरुमको ऐना तोड्ने दुई जनालाई भक्तिनगर पुलिस चौकीले पक्राउ गरेको छ। अभियुक्तहरूको पहिचान भक्तिनगर थाना क्षेत्रको रेडियो केन्द्र साङ्ला क्षेत्रका निवासी जीवन बोडो र ईश्वर बोडोको रूपमा गरिएको छ। सोरुम बाहिर उभिएका दुवैजनाले सोरुममा ढुङ्गा प्रहार गर्दा सोरुमको ऐना फुटेको थियो, जसका लागि पुलिसमा उजुरी परेको र उजुरीका आधारमा पुलिसले दुवैलाई पक्राउ गरेको हो। सिलगढीमा डेङ्गुको बढ्दो केसलाई ध्यानमा राख्दै वार्ड नम्बर 33 मा मेयर गौतम देवको नेतृत्वमा सचेतना अभियान सञ्चालन गरिएको छ। मेयरले खाली रहेको जमिन मालिकलाई नोटिस पठाइने र आवश्यक परे कानुनी कारबाही गरिने बताए। सहरका 4-5 वार्डमा डेङ्गु फैलिँदै गए पनि नियन्त्रणका लागि पहल भइरहेको बताइएको छ।
না, এটা সেন্সিটিভ নয়, সেটা ভুল তথ্য। যারা এই তথ্য পরিবেশন করছে তারা ঠিক করেনি। 3 সপ্তাহ আগে দুটো ডেঙ্গি কেস হয়েছিল, 1+1 cleared out, not a single dengue patient after that is detected. আজকে একটু পরে মিটিং আছে, একটা সময় সিএমওএইচ মিটিং ডেকেছেন। কালকে আমি ডিস্ট্রিক্ট ম্যাজিস্ট্রেটের সাথে কথা বলেছি যে এটাকে ভেরিফাই করার জন্য, কারণ কালকে সন্ধ্যায় যখন আমি এখানে আসি ওয়ার্ড থেকে রিপোর্ট পাই যে এখানে 3 সপ্তাহ আগে দুটো ডেঙ্গি কেস হয়েছিল, একসাথে নয়, একজনের হয়েছিল, তার কিছুদিন পর আরেকজনের হয়েছিল। তো সে দুটো 3 সপ্তাহ আগে লাস্ট ডেঙ্গি কেসটা ডিটেক্টেড হয়েছিল 3 সপ্তাহ আগে। সে দুজন ভালো হয়ে সুস্থ হয়ে স্বাভাবিক জীবনে ফিরে গেছে। তো আর কোনো ডেঙ্গি এখানে নেই, সুতরাং এটাকে ডেঙ্গি প্রবণ এটাকে বলা যাবে না। ডিস্ট্রিক্ট ম্যাজিস্ট্রেট দার্জিলিং সিএমওএইচের সাথে কথা হয়েছে, কিছু তথ্যগত অসঙ্গতি ছিল ওদের মধ্যে, সেটা ও সিএমওএইচ।
दक्षिण सिक्किमको मल्ली समष्टि अन्तर्गत मल्ली गुम्बा वरिष्ठ माध्यमिक विद्यालयको खेल मैदानमा 78औं स्वाधीनता दिवस समारोहको खुल्ला फुटबल खेल प्रतियोगिता सुरु भएको छ। गौरवशाली विधायक लाते भकुन्डो च्यालेन्ज कप 2024 को उद्घाटन कार्यक्रममा सडक तथा पुल विभागका मन्त्री एनबी दाहाल मुख्य अतिथि रहेका थिए। आयोजक समितिले खुल्ला फुटबल तथा एमएलए च्यालेन्ज कपको विजेता दललाई 5 लाख अनि उपविजेता दललाई 3 लाख सहित उत्कृष्ट ट्रफी प्रदान गर्ने भएको छ। यसै खेल प्रतियोगितामा कुल 24 खेलाडी दलले सहभागी जनाएका छन्। मुख्य अतिथि मन्त्री दाहालले यसै प्रतियोगिता आरम्भ भएको आधिकारिक घोषणा गरे। आज पहिलो दिनको खेलमा मिक्सअप खरसाङ बोइज माझ जोङ्ग्री एफसी गान्तोकको भिडन्त रहेको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।